नपर्छ नि।
उहाँ आन्टी चाहिँ लावारिस अवस्थामा हामीले धनेश्वरभन्दा मुनि एसएस नेरी चाहिँ भेटेको, अनि हामीले रोडबाट चाहिँ यहाँ लिएर आएर राखेको छौँ होइन।
तर पानी यहाँबाट कसरी खनाछ? कसले खनाइदियो? मरे मरे यहाँबाट पानी खाने।
आन्टी यता हेरिदिनु त ल, भन्नु अब मलाई तपाईँको पिर व्यथा सारा भन्नु त, तपाईँको छोराहरूलाई थाहा हुन्छ नि त। अनि
मेरो छोराहरूलाई थाहा भएन। मेरो छोराहरू यहाँ खोज्न त अस्ति नै आएको थियो।
खोज्न आएको थिएँ।
छोराछोरी कतिजना छन्?
के अरे तपाईँको नाम आन्टी? के बुढा थियो कि रे?
जडे बुढा थियो क्या अब।
त्यसमा भन्नु न, भन्नु न, के भन्ने थियो नि अघि? के बुढा थियो यो मान्छे?
मेरो छोराहरू खोज्न आउँदा त तपाईँहरूले केही थाहा पाउनु भएन, उसलाई केही भन्दैन।
छोराहरूको नाम के के त अनि? तिनजना होइन छोराहरू? तिनवटा छोराहरू कत्रा कत्रा भयो अनि? ठुल्ठुलै छन्, काम गरेर खान सक्ने नै छन्? काम गर्छन् गर्दैनन्?
चुप लाग्यो।
के खोज्नु भा?
यहाँ पैसा खोज्यो।
पैसा के गर्नु चाहियो? चुरोट खान?
अरे चुरोट खाने होइन, यहाँ पैसा हराछ। बसी बसी पैसा हरायो। चुप, हल्ला नगर। म मरे नि बाँचे नि सबलाई मतलब
के मन्जु बुढा, सम्झना बुढा थियो कि भने होइन बहिनीको नाम चाहिँ? भैँसीपाटी रे घर? घर कि माइती?
घर।
ए अनि माइती?
अस्ति सिन्धुपाल्चोक जुरे पऱ्यो भन्न माथि तिमीहरू जुरे पऱ्यो लड्ने बेला कहाँ मरेको थियो, त्यहाँबाट जिउँदो भएर पो यहाँनिर यसो गर्न पाएको, नत्र भने त्यतिखेर मरे भए तिमीहरूलाई सम्झनु आउँदैन थियो होला।
ए छोराहरू खोज्न आएनन् अनि कन्ट्याक्टमै छैनन्?
छोराहरू त अस्ति नै आएको थियो,
अँ रहेछ त अनि पैसा के गरेर के गरेर ल्याएको पैसा त्यो चाहिँ?
काम गर्न बाल्ला बोकेर
बालो बोकेर ल्याएको?
चोर ल्या भने होला।
होइन छ्या, त्यस्तो किन भन्नु नि?
तिमीहरूलाई चिया खाएर है म त पनि जाने हो।
चिया खानु न, चिया खानु हेर्नु त, तातो चिया ल्याइदिनु भयो। जिउ तातो हुन्छ क्या यस्तो जाडोमा।
अहिले जिउ तातो होइन, एउटा चुरोट लिएर आइज खाउँ।
चुरोट खाने? ल अहिले ल्याइदिन्छु। भन्नु त छोराहरूको नाम भन्नु न।
तपाईँहरूलाई मैले छोराहरूको नाम भनेर के फरक पर्यो? अब म आफै गल्ती गरिसकेँ,
मैले के गल्ती गर्नुभयो भन्नु त? घर छोडेर आएर फेरि जान मिलिहाल्छ नि, आफ्नो घर भत्क्या छैन, केही भएन।
त्यो गरेर भत्किसक्यो।
त्यस्तो चिन्ता गर्नुहुन्न, आफू खुसी हुनुपर्छ। बालुवा बोकेर पनि खान सकिहालिन्छ नि, यस्तो हिम्मत हारेर यसरी हिँड्नुहुन्छ। त्यो दुइटा हेर्नु त, दुइटा टिफरले मर्ने गरी किच्दिएको भए के हुन्थ्यो होला भने त्यस्तो रोडको बिचमा।
खिच्या भए संसारको लागि नमस्ते गरेर आनन्द हुन्थ्यो।
त्यस्तो भन्नुहुन्न नि। अनि टिफरले त कस्तो किचिदिन्छ नि, त्यस्तो गर्नुहुन्न नि, त्यस्तो रोड रोटा गर्नुहुन्छ त। ल तपाईँले बालुवा बोकेर यत्रो पैसा कमाउनु हुँदैछ, एउटा सानो 2000को कोठा लिने, अनि मजाले के अरे काम गर्न जाने, आउने, आफ्नो कोठामा पकाउने, खाने, राम्रो गर्ने।
तपाईँलाई के थाहा छ मेरो चिन्ता के हो भनेर?
अनि कोठा दिइहाल्छन्, राम्रोसँग काम गरेर उ गरेर यसरी रक्सी सक्सी नखाइकन हिँड्यो भने अनि दिँदैनन् त।
आफू मरोस् अर्का मरोस् भर छैन। यो पुलिस आयो नि डराउने त, यिनीहरूले दुई चार थप्पड हान्छ।
किन हान्नु नि?
वाखला हतियार घुस्या पुलिस त हो, घुस खाएर हिँडिहाल्छ।
यत्रो कुरा थाहा रहेछ त तपाईँलाई। अनि यत्रो कुरा थाहा भएको मान्छे अनि यसरी हिँड्ने हो त घर छोडेर?
हिँडेको
बुढा कहाँ हुनुहुन्छ साँच्ची? अङ्कल चाहिँ कहाँ हुनुहुन्छ त?
सिधै माथि
माथि त होइन होला, उस पोते सोते आउनु भएको के त?
यो पोते होइन, यो बर्खामा हुने बेलामा माइतीले दिएको।
अँ हो,
ल हेर पोते भए, हेर
ल ल ल भयो भयो, नरुनु नरुनु नरुनु, त्यसो रुनुहुन्न, मलाई रुन मन लाग्छ फेरि म आफैलाई, नरुनु।
पोते होइन, मैले पोती लगेकी छैन,
होइन होइन, ल ल ल, होइन, नरुनु नरुनु नरुनु। 2000मा यतातिर कोठा पाउँछ होइन दाइ, काम गरेर खाने जाबे 2000 त 2 दिनमा कमाइहाल्नुहुन्छ नि तपाईँले। राम्रोसँग काम गर्ने, जाँड रक्सी नखाने, यत्रो हट्टाकट्टै हुनुहुन्छ,
खाएर हिँड्छु। अब
हुन्न नि त्यस्तो गर्नलाई। अनि के जिन्दगी?
जबसम्म मेरो छोरा भेट्न सक्दैन तबसम्म
छोराहरू कहाँ कहाँ छन् भन्नु त, म फोन गरिदिन्छु, भन्नु त कहाँ कहाँ छन् छोराहरू?
छोराहरू त टेकनपुरमै छ, टेकनपुर
कानपुर, टेकानपुर भने कहाँ टेकानपुर भने?
कानपुर।
हँ ए 12 बिसे टेकानपुर। ए हेर त्यहाँ टिफरले हान्यो भयो है दाइ, त्यस्तो बिचमा अचारै पारिदिन्थ्यो नि।
अरे पूरा बाटो में छ पूरा वहाँ तो हम पकड़ के लिए आए पूरा फिर पकड़
अनि
अचार अचार पारोस् उसित पारोस्, तपाईँहरूलाई जुठो लाग्दैन थियो नि त।
फिर भागे।
त्यस्तो भनेर हुन्छ दाइ दिदी, त्यस्तो भन्नु हुँदैन नि आन्टी, हाम्रो आँखाको अगाडि त्यस्तो देख्न सकिन्न नि त। Oh my God, what is life? Life के हो भन्ने कुरा यहीँबाट बुझिन्छ। म आफूलाई रुन मन लाग्यो। छोराहरू तिन तिनवटा, छोराहरूले साथ नदिने, छोरी भइदिएको भए केही हुन्थ्यो होला। यसरी लावारिसै भएर उठ्नुभएको छ। हामीले यहाँ रोडमा यो यहाँनिर देखेको थियौँ। अनि टिफरहरू दुई साइडबाटै गइरहेको थियो, टिफर जाने र आउने भइरहेको थियो। अनि त्यो टाइममा चाहिँ हामीले बल्ल बल्ल फकाएर तानेर बल्ल बल्ल यो ठाउँमा ल्याएर राखेको, यो ग्यारेजमा। यो चाहिँ एसओएस कलेजभन्दा स्कुलभन्दा तलतिर हो। अब हामीले प्रहरीहरूलाई सम्पर्क गरिरहेछौँ। Maybe they are here as soon as possible. अनि उहाँले आफ्नो बहिनीको घरसम्म जाने सपोर्ट चाहिँ पाउनुहुन्छ कि भन्ने आश छ। Let's see what happen. बहिनीको घर जाने हो नि त आन्टी? जानु मन छ बहिनी घर कि मेरो घर जानुहुन्छ त? मेरो घर जाने? मेरो घर जाने भए त राम्रोसँग काम गर्ने, बस्ने, एउटा कोठा दिन्छु, खाने, राम्रो काम गर्ने, आउने।
तपाईँहरू सबजनाले कुटेर पिटेर बन्दी पारेर राख्छन्।
किन तपाईँलाई राख्यो भनेर? कसले? तपाईँको केटा मान्छेले? तपाईँको साथीसँग बस्यो भने तपाईँ अनि साथीले छोडिदियो अनि तपाईँलाई बिचमा? आन्टी साथीले छोडिदियो बिचमा अनि यता बस्नु भएको हो? के बहिनीको नाम सम्झना बुढा थियो तपाईँको, के भन्नु न, के बुढा थियो कि भन्नुभएको थियो, बिर्सेँ मैले। के बुढा थियो कि आन्टी? मन्जु के भन्नु त? भोलि पर्सि म बनेपामा भेटेँ नि आन्टी भनेर भन्छु नि त, अनि नाम बोलाएर भन्नु त के हो रे?
तपाईँहरूले चिया दिनुभयो, चुरो दिनुभयो, खाने हो।
नाम चाहिँ भनौँ न त, अनि आफ्नो छोरीलाई भन्नु के हुन्छ त? अनि म पनि छोरी जस्तै त हो नि, तपाईँले छोरी सम्झिनु भयो भने। हाम्रो टिमहरू यहाँ छौँ। यस्तो यस्तो सुन्यो, यस्तो सुन्यो भने त,
15-20 हजार तिराउनु पर्छ कि।
यस्तो सुन्यो भने त कसरी चलाएर हिँड्नु?
यस्तो यस्तो भयो भने त कसरी
यिनीहरूले त पाइयो होला नि त, बेलुका यस्तो गर्न पाइएन दाइ।
कहाँ पायो नि? जे सिस्टममा छ, जहाँबाट होइन म्यानुफ्याक्चर भएर जस्तो आएको छ त्यस्ता मोडिफाई गर्न पाउँदैन के। त्यस्तो भने जरिवाना तिर्नुपर्छ के। यो त कस्तो एक्सिडेन्ट भएको
यस्तो नराम्रोसँग आउँछ यहाँ टिफर। फेरि हामीले यहीँबाट उद्धार गरेको आन्टीलाई। ओ my goodness, यो ठाउँ एकदम डर लाग्छ क्या यसो ड्राइभिङ गरेर हिँड्नु भन्यो भने। Oh my God, you can imagine guys, लास्टै डर लाग्छ। हेर्नु यहाँ टिफरहरू यस्तो तेजमा आइरहेछ। ओ my God, रफ्तारमा।
ड्राइभर
Is here. हामी पुलिसको वेट गरेर बसिरहेको हो, प्रहरीहरूको। खै आउनुहुन्न यतिखेरसम्म। नेपालको प्रहरी टाइममै आउँदैनन्। आएनन्? कति बेर लाग्यो त अनि? अघि त्यो हर्न लाउँदै आएको थियो, के त्यो ऊ बजाउँदै आएको थियो त, त्यो होइन रहेछ।
एम्बुलेन्स
ए
ल पुलिस गाडी सबै चलाएको छ अहिले, अर्को गाडीमा हो कि होइन त? पुलिस गाडीहरू त प्रायः छैन अहिले।
गर्थ्यो होला नि, मैले नम्बर त जान्छ नि होइन र?